दर्शकवृन्द, यति बेला म चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुत्ने कोठामा छु। देख्न सक्नुहुन्छ, यो चाहिँ प्रधानमन्त्री सुत्नुहुन्थ्यो, अहिले यस्तो भग्नावशेष अवस्थामा छ। देखिराख्नु भएको छ, यहाँ पुरै सिसाहरू जताततै फुटेका छन्। दर्शकवृन्द, यति बेला हामी बालकोटमा छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा आइपुगेका छौँ। घर पूर्ण रूपमा जलेको छ, देख्न सक्नुहुन्छ। के छ घरभित्र, हामी घरभित्रको अवस्था जस्ताको तस्तै यहाँहरू समक्ष देखाउँदैछौँ। हामी अहिले भित्र जाँदैछौँ। चोरी धेरै भयो है सर?
धेरै नै भइसकेको थियो। अनि भोलिपल्ट पर्सिपल्टसम्म चोरी रोकिँदै रोकिएन, त्यही भएर हामी यतिसम्म।
ल, यहाँभित्रको अवस्था हेर्नुहोस् है, पुरै बाइकहरू रहेछ यहाँ, सबै जलेको छ, चामलहरू। ओ my God. ल
र यहाँ सुरक्षाकर्मीहरू पनि 14-15 जना थिए। मेरो चाहिँ
ल, 3-4वटा घर रहेछ है, केपी ओलीको 4वटा घर रहेछ। एउटा यो घर, एउटा यो घर, यता पछाडिको र यो घर,
पुरै नष्ट
4वटा घर छ।
सक्छौँ। र एउटा यो इतिहासकै पहिलो पटक पुरै तोडफोड भएको छ।
दर्शक देख्न सक्नुहुन्छ, यो हामी यो घरभित्र आइपुगेका छौँ।
यहाँ पुरै सिसै सिसा छ, हेर्नुहोस्
देख्न सक्नुहुन्छ सबै जलेको छ। ओ my God, यो सिसा हेर्नु त, यहाँ पुरै अझ अहिले नै राप आइरहेछ है।
पुरै चर्किएको छ र यो राप आइरहेछ। यहाँ जल्न सक्ने एकदमै खतरा छ, जो कोही पनि एकदमै विचार गरेर मात्र छिर्नु होला। यो पुरै घर चर्किएको छ, पुरै तहस नहस बनाइएको छ।
ल हेर्नु त यो, ओ my गड। ल
प्रधानमन्त्रीको घर यति भइराख्दाखेरि
हामी भित्र गइरहेका छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाथरुम रहेछ, यो चाहिँ बाथरुम
धेरै नै अचम्म लागिरहेको छ। यस्तो पनि हुन सक्छ र भनेर धेरै नै
यहाँ पनि रहेछ। यो के हो यो खास?
आकलन गरिरहेका छौँ। त्यो आगोको राप भएको कारणले गर्दा पुरै
ल यहाँ हेर्नु त, ओ my God, यस्तो रहेछ त यहाँ।
पुरै जलिएको अवस्थामा छ र पुरै सिसै सिसा।
ओ सिसा रहेछ यहाँ।
र हेर्नुहोस् त, यहाँ पुरै चर्किएको छ। यो किचन हो सम्भवतः, किचनको भाग पुरै जलिएको छ र यहाँ पुरै यो जलिएको यो सामानहरू देख्न सक्नुहुनेछ।
ल ए देख्न सक्नुहुन्छ।
किचन तहस नहस भएको छ। यो बालकोटमा रहेको प्रधानमन्त्री जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको घर जलिएको छ। केपी शर्मा ओलीको घर यस्तो अवस्थामा हुँदै गर्दा
ल किचनको अवस्था हेर्न सक्नुहुन्छ, हामी किचन देखाइरहेछौँ यहाँलाई।
अचम्म लाग्न सक्नुहोस् त दर्शक महानुभावहरू, प्रधानमन्त्री बस्ने घरको यो
ल यता हेर्न सक्नुहुन्छ, पुरै अहिले पनि यो ड्राप आइरहेछ अलिकता। ल हेर्नुहोस् यहाँ, ओहो अहिले नि यहाँ त आगो लागिरहेको क्या, यहाँ त अहिले नै आगो लागिरह त।
जोखिम मोलेर जाँदैछौँ।
देख्न सक्नुहुन्छ यहाँ यो प्रधानमन्त्री केपी शर्मा ओली सुत्ने रुम चाहिँ यो देख्न सक्नुहुन्छ। यो प्रधानमन्त्री सुत्ने रुमको अवस्था यस्तो छ, हेर्नुहोस् है।
पुरै जलिरहेको छ, पुरै नस भइरहेको छ।
अझै आगो निभेको छैन, यहाँ आगो निभेको छैन।
केपी शर्मा ओलीज्यूको घरमा अझै पनि आगो लागिरहेको छ।
ओ ल हेर्नुहोस्,
दर्शक महानुभावहरू हेर्नुहोस्, पुरै आगोले तहस नहस यति भइराख्दा पनि धेरै पनि आज हामी प्रधानमन्त्री
ओहो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो प्रधानमन्त्रीले प्रयोग गर्ने टोयलेट हेर्न सक्नुहुन्छ यहाँ
छ भनेर हामीले देखाउन गइरहेका छौँ। यो पुरै डकुमेन्टहरू छ, पुरै जलिएको छ, देख्न सक्नुहुनेछ।
यस्तो छ, हेर्नुहोस्।
यो पुरै जलिरहेको अवस्था छ र हामी माथि पनि थोरै देखाउनेछौँ। पुरै भरै हेर्नु, यो हामीले देखाउन सकिरहेका छैनौँ।
ओ my God, ल हेर्नुहोस् है।
यो एसी हो, यो आलिसान घर हो। एउटा
प्रधानमन्त्रीले यहाँ बसेर चाहिँ घाम ताप्नुहुन्थ्यो, अहिले अवस्था हेर्नुहोस् है यो।
यस्तो अवस्था भइराख्दाखेरि जुन एउटा इतिहास पुरै इतिहासले पनि पुरै परिवर्तन एउटा यो अहिलेको यो अवस्थामा अबका प्रधान।
दर्शकवृन्द, यति बेला म चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुत्ने कोठामा छु। देख्न सक्नुहुन्छ, यो चाहिँ प्रधानमन्त्री सुत्नुहुन्थ्यो, अहिले यस्तो भग्नावशेष अवस्थामा छ। देखिराख्नु भएको छ, यहाँ पुरै सिसाहरू जताततै फुटेका छन्, देख्न सक्नुहुन्छ। पुरै आगोले जलेर खरानी भएको छ। यहाँ बेड थियो, बेडहरू सबै जलेको छ, देख्न सक्नुहुन्छ। यस्तो दयनीय अवस्था छ यहाँको, देख्न सक्नुहुन्छ। यहाँ सबै जलेको छ है। त्यसपछि गएर म अर्को कुरा तपाईँलाई देखाउँछु। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गर्ने टोयलेट हेर्न सक्नुहुन्छ है तपाईँ। यो चाहिँ टोयलेट हो, पुरै जलेको छ, टोयलेट पनि खरानी भएको छ, देख्न सक्नुहुन्छ। यो टोयलेट हो, यो सुत्ने कोठा हो, देख्न सक्नुहुन्छ। सुत्ने कोठाको स्थिति यस्तो छ। त्यसै गरी गएर उहाँहरूको यहाँ देख्न सक्नुहुन्छ पुरै यो टायलहरू पुरै फुटेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ माथि छतमा जाने हो। यहाँ पुरै एसीहरू यसरी देख्न सक्नुहुन्छ। यो यहाँ बसेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले, पूर्व प्रधानमन्त्री, उहाँले चाहिँ घाम ताप्ने ठाउँ, उहाँ आराम गर्ने घाम ताप्ने ठाउँको अवस्था ल हेर्नुहोस् है, यस्तो छ दर्शकवृन्द।
जबकि यति बेला हामी भक्तपुरको बालकोटमा छौँ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा आइपुगेका छौँ र यति बेला कबाडीहरूले यहाँ यो विध्वंस बनेको घरबाट धेरै सामग्री निकाल्न थालेपछि कुनै क्लबले यहाँ रहेको एउटा क्लबले चाहिँ यसको संरचनालाई चाहिँ कबाडीसँग पुग्न दिनुहुन्न भनेर वेल्डिङ गरेर, गेट वेल्डिङ गरेर पत्रकारहरूलाई भित्र छिराइएको छ भने सबैलाई यहाँ आउन दिइएको छैन। यति बेला हामीसँग क्लबका अध्यक्ष हुनुहुन्छ। नमस्कार हजुर, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम दिलबहादुर श्रेष्ठ।
कुन क्लबले यो जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यो चारवटा आवासहरू खास गरी यसलाई सुरक्षा दिइरहेको छ?
यो हामीले हाम्रो खलबुटार युवा क्लब हो। अनि यहाँका हामी सबै युवाहरू मिलेर चाहिँ नि हामी आगजनी भएको भोलिपल्टदेखि नै यहाँ चाहिँ हामीले जुन कवाडीहरू आउने, चोर्ने नियतले आउनेहरूलाई चाहिँ हामीले सकेसम्म हामीले रोक्ने कोसिस गरिरहेको छौँ। यो जुन अहिले तपाईँले यहाँ देखिरहनु भएको छ गेटहरू, यो पनि लगिसकेको अवस्था थियो।
हजुर।
हामीले बाटोबाट ठुटेर ल्याएर फेरि यो हामीले गेट लगाएर यसरी बन्द गरेको छौँ।
कवाडीहरूले फलामको जति चिज भेटिन्छ त्यति उठाएको देखियो,
हजुर, फलामको मात्रै होइन, यहाँ बहुमूल्य सामानहरू पनि धेरै थियो, सबै उठाएर लगिसक्यो।
तर उठाउन त भ्याइसकेको छ। हामीले त्यो घर पुरै भिजिट गर्दाखेरि भए जति त्यहाँ केही पनि रहन्छ बचेको चिजहरू।
हजुर, अघिल्लो दिन चाहिँ के भयो भन्दाखेरि अब यहाँ धेरै मान्छेहरू थियो, कसलाई के गर्ने कसलाई के गर्ने त्यो उनै आइडिया थिएन। तर भोलिपल्ट हुँदै जाँदाखेरि चाहिँ रातभरि पनि हामीलाई सुत्नु नदिने, अनि मान्छेहरू यहाँ बत्ती बाली बाली आएर माथि माथि टाङ्राङ टुङ्रुङ त्यो खोज्ने। अनि
एक हिसाबले नि स्थानीयवासीहरूलाई यहाँ एक उनीहरूको डिस्टर्बले पनि छोडेन, रातभरि पनि खोज्यो उनीहरूले।
हजुर, एकदम डर मर्दै भएको थियो। वरिपरि मलाई धेरै फोन पनि आयो, राति 1-2 बजीसम्म मलाई फोन कल आइरहेको थियो। किन भन्दाखेरि यहाँ किनभने हात हतियार शुद्ध लिएर आउनेहरू पनि यहाँ धेरै थिए। त्यही भएर पनि हामीले भोलिपल्टदेखि नै हामी 11 बजीसम्म त हामी आफैले गस्ती गरेको अवस्था छ अहिले चाहिँ।
जस्तो कि अब देशको स्थिति हेर्ने हो भने यो उलटपुलट भइसकेको छ। यो सुरक्षा गर्दाखेरि कुनै व्यक्तिको सम्पत्ति त जलेको छ। अब फेरि अहिलेको युवा पुस्ताले त हामीले यो भिडियो बनाइराख्दा कतै न कतै त्यो युवा क्लब पनि कतै एमाले समर्थक अथवा केपी ओलीकै समर्थनमा बनाइएको हो कि भन्ने लाग्ला। तपाईँहरू त्यस्तो हो
होइन, हामी निष्पक्ष हो, हामी चाहिँ स्वतन्त्र क्लब भनेको कुरा कहिले पनि पार्टीको हुँदैन।
निस्वार्थ रूपमा?
यति कुरा चाहिँ म सबैलाई जानकारी दिन्छु।
होइन, त्यो भित्रका व्यक्तिहरू कतै समर्थक पो हुने कि भनेर फेरि कतिपयले भन्लान् भनेर मलाई लागेको कुरा र अरूले भन्ने कुरा मैले भनिहालेको।
अब हुनसक्छ कुनै, हजुर हुनसक्छ कुनै समर्थक पनि हुनसक्छ, तर यो चाहिँ हाम्रो नितान्त हाम्रो समाजसेवाको लागि नै खोलिएको क्लब हो। त्यही भएर हामीले जति पनि पहिला पहिला पनि कार्यहरू गरिरहेको छ सबै समाजको लागि नै गरिरहेको छौँ।
यो टोलमा हुने कार्यहरूमा हजुर संलग्न हुनुहुन्छ प्राय कार्यहरूमा।
संलग्न छौँ। हजुर, प्रायः कार्यमा सरसफाइदेखि लिएर ब्लड डोनेसनदेखि लिएर हामी सबै कार्य चाहिँ हाम्रो क्लबबाटै गरेर हुन्छौँ।
अब यो आन्दोलन सही भयो या गलत भयो, तपाईँहरूको क्लबको राय के छ?
अब सही र गलत त छुटाउने त हाम्रो क्लबको काम त होइन, तैपनि जे होस् हाम्रो विचारमा चाहिँ नि अब विद्यार्थीहरू चाहिँ नि मर्नु हुन्थेन भन्ने हाम्रो चाहिँ नि आफ्नो भित्री भावना हो चाहिँ नि विद्यार्थीहरू मर्नु हुन्थेन, गोलीहरू चल्नु हुन्थेन भन्ने चाहिँ नि हाम्रो धारणा।
तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ एउटा जनता हुनुहुन्छ।
जस्तो अन्य पार्टीका नेताहरूको घरमा पैसा भेटिएको छ होइन, यहाँ चाहिँ खासै पैसा भेटिएन, आन्दोलनकारीहरूले नै लिएर भागे कि के हो भन्ने अहिलेसम्म भएको छैन कि।
हजुर, अब यहाँको निश्चित अब जानकारी चाहिँ आएको छैन। जे होस् यहाँ धेरै सामानहरू चाहिँ धेरै चाहिँ नि
पैसा चाहिँ हुनसक्छ भने।
लियो,
लगेको छ, तर यहाँ दुई तिनवटा घर भएको हुनाले कुनै पछाडिबाट गएको हुनसक्छ, त्यो चाहिँ नि अब त्यो चाहिँ जानकारी पाएको छैन।
चारैतिरबाट पस्यो मान्छेहरू।
हजुर, चारैतिरबाट पऱ्यो।
अब यो चारवटा जुन दुईटा आधुनिक किसिमका ठिक ठिकै भनौँ, एकदमै धेरै आधुनिक भन्दा पनि ठिक ठिकै रहेछ। अन्य काङ्ग्रेस नेताहरूका घरभन्दा चाहिँ एउटा कम्युनिस्ट नेताको घर ठिक ठिकै रहेछ, अरू दुईटा सुरक्षा ब्यारेकहरू बनाइएको रहेछ। यो यसमा कति क्षेत्रफलमा छ यो जग्गा र एउटा साधकी कम्युनिस्ट नेताको घरमा यो धेरै रहेछ जग्गा, यो के बुझ्नु भएको छ छरछिमेकको हिसाबले?
अब छरछिमेकी हिसाबले खासै यो सुरुमा त थोरै नै थियो, यो पछि यो सायद अलिअलि बढाउँदै जानुभयो उहाँले पनि।
पहिला पुरानो घर चाहिँ यो रहेछ होइन त?
हजुर हजुर, यो पुरानो घर यता थियो, पहिला यति मात्रै एरिया थियो, पछि चाहिँ नि उहाँले अब यता बढाउनु भयो होला सायद है।
ए पहिला चाहिँ यति मात्रै इलाका एरिया हो, पछि यता पनि बढाइयो र उता पनि बढाइयो र अहिले कति जति रहेछ लगभग? हामीले सुन्न पाएको
लगभग यो अब एक्टिङ त मलाई पनि थाहा भएन, लगभग 2 रोपनी, लगभग 2 पनि हुन्छ, यो 2 रोपनी चाहिँ हुन्छ, 2 रोपनी चाहन्छु हुन्छ होला।
2 रोपनी छ भन्ने सुन्यो। 2 रुपियाँभन्दा धेरै होइन यो?
अलिकति घट अलिकति होला, धेरै ठिकै हो, त्यति हुन्छ।
ठिकै हो। हस्।